नागपञ्चमीको दिन के गर्ने के नगर्ने, कसरी हामीले आफ्नो नागदोषको शान्ति गर्न सक्छौँ, यदि नागदोष रहेको छ भने हाम्रो जीवनमा त्यसको कस्तो प्रभाव हुन्छ, के कुरा गर्दाखेरि चाहिँ हाम्रा ती सबै दोषहरूको शान्ति हुन्छ। र यदि नागदोष छ भने दर्शकवृन्दहरू बहुतै समस्याहरूको सामना मानिसले आफ्नो जीवनकालमा गर्नुपर्छ। त्यो नागदोषको उपायको सर्वश्रेष्ठ दिन हो नागपञ्चमीको दिन। कालसर्पदोषको शान्तिको उपाय यस नागपञ्चमीको दिन अवश्य पनि गर्नुहोला। र आखिर हामीले नागको पूजा कसरी गर्ने, कतातिर फर्केर गर्ने, कुन माध्यमबाट गर्ने, यी सबै कुराहरूको विस्तृत जानकारी दर्शकवृन्दहरू अब यहाँहरूले। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल धर्म टिभी नेपालको माध्यमबाट यहाँहरूको माझमा उपस्थित भइसकेको छु। सबैलाई स्वागत छ दर्शकवृन्दहरू यहाँहरूलाई धर्म टिभी नेपालमा। अवश्य पनि यहाँहरूले विभिन्न प्रकारका ज्योतिष सम्बन्धित, वास्तु सम्बन्धित विषयवस्तु यहाँहरूले श्रवण गरि नै रहनु भएको छ। प्रत्येक दिनको राशिफल यस च्यानलको माध्यमबाट श्रवण गरिरहनु भएको छ। आजको दिन विशेष पर्व, विशेष चाड हामी सबैले मनाउनु पर्ने र यस चाडको विशेष महत्त्व छ हाम्रो जीवनमा, किनकि यसको प्रभाव हाम्रो जीवनमा सिधै पर्छ। त्यसर्थ दर्शकवृन्दहरू, जसरी पितृदोष हुन्छ, जसरी अन्य प्रकारका ग्रहदोष हुन्छ, त्यस्तै गरी हाम्रो जीवनमा, हाम्रो कुण्डलीमा नागदोष भनेर पनि भनिन्छ। दर्शकवृन्दहरू, 2082 साल साउन महिनाको 13 गते, अङ्ग्रेजी मिति अनुसार 29 जुलाई 2025 को दिन नागपञ्चमीको विशेष सुअवसर हामीलाई प्राप्त भएको छ। नागपञ्चमीको दिन के गर्ने के नगर्ने, कसरी हामीले आफ्नो नागदोषको शान्ति गर्न सक्छौँ, यदि नागदोष रहेको छ भने हाम्रो जीवनमा त्यसको कस्तो प्रभाव हुन्छ, र यदि नागदोष बनिरहेको छ भने नागपञ्चमीमा के कुरा गर्दाखेरि चाहिँ हाम्रा ती सबै दोषहरूको शान्ति हुन्छ। एउटा कुरा के बुझौँ भन्दा मनमा अज्ञात भय सदैव सताइरहने, एक प्रकारको मनमा मानसिक अवस्था बिग्रिने, मानसिक अशान्तिका योगहरू बन्ने, घर परिवारमा जहिले पनि नकारात्मक प्रभाव र विचारधाराहरू उत्पन्न हुने, स्वप्न विज्ञान एकदमै बढी बिग्रिने र सपनामा यदि तपाईँले नियमित रूपले यदि नाग या सर्पको दर्शन गर्नुहुन्छ, सर्प देख्नुहुन्छ भने, पानी देख्नुहुन्छ भने विचार गर्नुहोला तपाईँको कुण्डलीमा पनि नागदोष बनिरहेको छ। र यदि नागदोष छ भने दर्शकवृन्दहरू बहुतै समस्याहरूको सामना मानिसले आफ्नो जीवनकालमा गर्नुपर्छ। जसरी पितृदोष एकदमै भयावह स्थिति लिएर आउँछ तपाईँको जीवनमा, त्यस्तै गरी नागदोषले पनि विभिन्न प्रकारका नकारात्मक प्रभावहरू तपाईँको जीवनमा लिएर आउन सक्छ। त्यसकारण दर्शकवृन्दहरू, सर्वप्रथम त हामीले यो कुरा बुझौँ कि यदि तपाईँको कुण्डलीमा कुनै प्रकारको नागदोष बन्दैछ भने त्यो नागदोषको उपायको सर्वश्रेष्ठ दिन हो नागपञ्चमीको दिन। कुनै पनि प्रकारको कालसर्पदोष होस्, नागदोष होस्, हजुरले सुन्नुभएको होला विष दोष होस्, यी सबै दोषको शान्ति आजको दिन अर्थात् नागपञ्चमीको दिन तपाईँले गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, यहाँहरूले सुन्नु नै भएको होला काल सर्पदोष भनेर। विशेष गरी 12वटा काल सर्पदोषको प्रभाव हाम्रो जीवनमा पर्ने गर्छ। प्रारम्भिक ज्योतिषीय जति पनि ग्रन्थहरू छन् ती ग्रन्थहरूमा काल सर्पदोषको विवेचन गरिएको छैन, तर पछिका ज्योतिषाचार्यहरूले र विद्वान मनीषीहरूले यो कुरा बुझ्नुभयो कि यस अवस्थामा जब राहु र केतुले सम्पूर्ण ग्रहलाई बाँधेर बस्छन् त्यस अवस्थालाई काल सर्पदोष भनेर भनिन्छ। दर्शकवृन्दहरू, म यस विषयमा आफ्नो अनुभव पनि व्यक्त गर्न चाहन्छु। काल सर्पदोष प्राचीन ग्रन्थमा नभए तापनि अहिलेको बेलामा यदि कसैको कुण्डलीमा काल सर्पदोष बन्दैछ भने अवश्य पनि त्यस दोषको प्रभाव चाहिँ तपाईँको जीवनकालमा अनेकानेक प्रकारले पर्न सक्छ। जे काम गर्दाखेरि पनि तपाईँको जीवनमा समस्या र सङ्घर्ष आइरहेको छ, काम बन्दै बन्दैन, बनिसकेको काम अन्तिममा गएर बिग्रिन्छ। एउटा कहावत छ नि, हात्ती निस्कियो पुछार अड्कियो। दर्शकवृन्द, यो पुछार जो अड्किने काम छ नि, यो काल सर्पदोषले गर्छ। सब काम बनो, रिल्याक्स भएर बस्नुभएको छ, अब समस्या छैन जीवनमा, तर अन्तिममा गएर कार्य बिग्रिन्छ। यो काल सर्पदोषको प्रभाव हो। मुख सदैव मलिन हुने, मुखमा तेज नष्ट हुने र कुनै काममा मन नलाग्ने, यी सबै कुराहरू काल सर्पदोषको प्रभाव हुँदाखेरि पर्न सक्छ। त्यसकारणले दर्शकवृन्दहरू, यदि तपाईँको कुण्डलीमा पनि काल सर्पदोष बनिरहेको छ भने काल सर्पदोषको शान्तिको उपाय यस नाग पञ्चमीको दिन अवश्य पनि गर्नुहोला।
धेरै दर्शकवृन्दहरू कुरेर बस्नुभएको छ नागपञ्चमीको दिनको लागि। गुरुवर्गहरूले भन्नुभयो नागपञ्चमीको दिन काल सर्पदोषको शान्ति गर्नुहोस् या नागदोषको शान्ति गर्नुहोस्। दर्शकवृन्दहरू, अवश्य पनि यदि तपाईँको जीवनमा पनि काल सर्पदोष, नागदोष इत्यादि दोषहरू परेका छन् भने दर्शकवृन्दहरू, नागपञ्चमीको यस सुअवसरमा के गर्ने के नगर्ने, के खाने के नखाने र आखिर हामीले नागको पूजा कसरी गर्ने, कतातिर फर्केर गर्ने, कुन माध्यमबाट गर्ने, यी सबै कुराहरूको विस्तृत जानकारी दर्शकवृन्दहरू अब यहाँहरूले अवश्य पनि यस भिडियोको मार्फत पाउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, सबैभन्दा पहिला त हामीले जानिराखौँ हामीले नागको पूजा किन गर्छौँ। साइन्टिफिक कारण पनि, सामाजिक कारण पनि र धार्मिक कारण पनि। सर्वप्रथम हामी कुरा गरौँ सामाजिक कारणको भने सामाजिक तानाबानामा सर्पको विशेष महत्त्व छ दर्शकवृन्दहरू। श्रावण महिनामा सर्प बढी निस्किन्छन्। दर्शकवृन्दहरू, साउन महिनामा जो नागपञ्चमी पर्छ, हामीले यस बेलामा नागको पूजा किन गर्छौँ? सामाजिक दृष्टिकोणले हेर्दाखेरि यस बेलामा चाहिँ नाग देवताहरू चाहिँ सर्प सबै आफ्नो बिलबाट बाहिर निस्केका हुन्छ। धेरैजसो मानिस सर्प देखेपछि डराउँछन्। प्रायः यो स्वभाव हो मानिसको कि सर्प देख्दै डर लाग्नु, र जाने अनजानेमा हामीले त्यो डर भएको कारणले गर्दा सर्पलाई हानि वा नोक्सानी पुर्याउने कहिलेकाहीँ प्रयास पनि गर्छौँ र कहिलेकाहीँ हामीले खबर पनि पढ्छौँ कि फलाना ठाउँमा सर्पलाई मारे भनेर। दर्शकवृन्दहरू, जब हामीले नागपञ्चमी यस महिनामा मनाउँछौँ, जब हामी पूजा गर्छौँ त हाम्रो मनमा एउटा भाव विकसित हुन्छ कि नाग मार्नु हुँदैन, सर्प मार्नु हुँदैन। र यो भावना विकसित गराउनको लागि पनि यस बेलामा हामीले नागको पूजा गर्छौँ। किनकि यदि हामीबाट हिंसा हुँदैछ भने त्यो धर्मको स्वरूप भएन। जहाँ हिंसा हुन्छ त्यहाँ धर्म हुँदैन, जहाँ धर्म हुन्छ त्यहाँ हिंसा हुँदैन दर्शकवृन्द। त्यसर्थ अवश्य नै यो रह्यो हाम्रो सामाजिक दृष्टिकोण। र साथै श्रावण महिनामा हामीले खेती प्रारम्भ गर्छौँ र जति पनि खेतमा अन्य प्रकारका विषादी कीटाणुहरू छन्, जन्तुहरू छन्, ती कीटाणुहरूलाई मार्ने काम सर्पले गर्छ र हाम्रो खेतीको रक्षा हुन्छ दर्शकवृन्दहरू। यो प्रकृतिको बडा सुन्दर यो सामाजिक तानाबाना छ। त हाम्रो खेतीलाई बचाउने काम पनि सर्पले गर्छ। दर्शकवृन्दहरू, यदि वैज्ञानिक कारण हेरौँ भने सर्पले जति पनि विषयुक्त पदार्थ छ पृथ्वीमा, ती विषयुक्त पदार्थलाई ग्रहण गरेर जलवायुमा जति पनि विषयुक्त विषयवस्तु छ, प्रकृतिमा जति पनि विषयुक्त विषयवस्तु छ, त्यो विषयुक्त विषयवस्तुलाई ग्रहण गरेर प्रकृतिको बीचमा सन्तुलन कायम गर्ने काम पनि सर्पले गर्छन्। त्यसकारणले दर्शकवृन्दहरू, सर्प हाम्रो जीवनमा अति उपयोगी छन्। प्रकृतिको सन्तुलनमा यदि सर्प सकियो भने सायद प्रकृति विषयुक्त हुन सक्छ र जसको कुप्रभाव हामीले पनि बेहोर्नु पर्ने हुन्छ। त्यसकारणले गर्दा भगवानले बनाएका प्रत्येक जन्तुमा कुनै न कुनै विशेष गुण उहाँले दिएर पठाउनु भएको छ, विशेष क्वालिटी केही न केही उहाँले दिएर पठाउनु भएको। त्यसकारणले दर्शकवृन्दहरू, यो रह्यो हाम्रो साइन्टिफिक कारण। सामाजिक कारण त मैले अघि भनिसकेको छु र त्यस्तै गरी धार्मिक कारणको विषयवस्तुमा आज हामी विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ दर्शकवृन्दहरू। र अवश्य पनि हामीले नागको पूजा गर्दाखेरि, सर्पको पूजा गर्दाखेरि हामीले कहाँ गर्ने त सर्वप्रथम हामीले विचार गर्नु पर्यो, नाग र सर्पको पूजा गर्दा सदैव भूमिमा हामीले पूजा गर्ने, छतमा या अन्य ठाउँमा पूजा सकेसम्म नगर्ने, तल पृथ्वीमै पूजा गर्नुपर्ने हुन्छ, धरातलमै आएर पूजा गर्नुपर्ने हुन्छ। अनि धेरैजसो चाहिँ ठ्याक्कै हजुरको जहाँ ढोका छ बाहिर, त्यहाँ ढोकामा हामीले सर्प पनि बनाएर अनि त्यसपछि हामीले फोटो टाँस्छौँ, त्यहाँ गोबर टाँस्छौँ हामीले। यी सबै विधिहरू त छँदैछन्। त्यसको साथसाथै हामीले ढोका बाहिर उत्तर दिशातिर ध्यान दिनलाई, विशेष गरी यदि ढोका अन्य दिशामा छ भने पनि उत्तर दिशातिर फर्काएर यहाँले नागको पूजा गर्नुपर्ने हुन्छ। किनकि साउन महिनामा नागको वास उत्तर दिशामा हुन्छ। त्यसर्थ दर्शकवृन्दहरू, हामीले उत्तर दिशामा नै पूजा गर्नुपर्ने हुन्छ। जसरी उत्तर दिशामा पूजा गर्दाखेरि हामीले के विचार गर्नु पर्यो भन्दा, उत्तर दिशातिर यदि हामीले नागको पूजा गर्दैछौँ भने हामीले सम्मुख उपस्थित भएर पूजा गर्नु भएन, या त पूर्वतिर उभिएर पूजा गर्नु पर्यो। सकेसम्म हामीले पूर्वतिर उभिएर पूजा गऱ्यौँ भने विशेष फलको प्राप्ति हुन्छ। तर यदि सम्मुख नागको उपस्थित भएर पूजा गर्नुहुन्छ भने त्यो विधिलाई राम्रो मानिँदैन। साथसाथै दर्शकवृन्दहरू, नागको पूजा गर्दाखेरि हामीले सदैव पुच्छारबाट पूजा प्रारम्भ गर्नुपर्छ। पहिले नागको पुच्छारको पूजा गर्ने, अनि त्यसपछि हुँदै हुँदै माथि आउने, अनि माथि आइसकेपछि पूर्वमा आफू उभिने र उत्तरतिर नागको मुख रहेको छ। अनि त्यसपछि हामीले माथि बल्ल नागको फेरि शिरमा हामीले पूजा गर्ने। यो विधिको माध्यमबाट पूजा गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। र पूजा गर्दाखेरि सकेसम्म रातो फुलको प्रयोग नगर्नुहोला, एकदमै सर्वथा वर्जित बताइएको छ रातो फुल। एकदमै धेरै बासना आउने फुलको पनि प्रयोग नगरौँ, एकदमै धेरै सुगन्ध जसमा हुन्छ जुन फुलमा त्यो फुलको प्रयोग नगरौँ। एकदमै धेरै वासनायुक्त कुनै पदार्थहरूको भोग पनि नाग देवतालाई लाग्दैन। र जहिले पनि नाग देवताको पूजा गर्दाखेरि भगवान शिवको आराधना वा उपासना पनि गर्नुपर्ने हुन्छ। नाग देवताको मात्रै पनि पूजा नगरौँ, भगवान शिवको साथमा नाग देवताको पूजा गर्नुपर्ने हुन्छ। किन? भुजगेन्द्रहारम। भगवान शिव कस्तो हुनुहुन्छ? भुजगेन्द्रहारम। भगवान शिवले नागलाई आफ्नो कण्ठमा धारण गर्नुभएको छ। किन थाहा छ हजुरलाई? जब भगवान शिवले ततः करतलीकृत्य व्यापी हालाहलं विषं अभक्षयन् महादेव भगवान भूतभावन। समुद्र मन्थनको बेलामा बासुकी नागको डोरी बनाएर मथानी बनाएर दर्शकवृन्दहरू समुद्र मन्थन भएको थियो। त्यहाँ पनि नागको विशेष महत्त्व छ। समुद्र मन्थन हुँदैन थियो यदि बासुकी नाग नभएका भए हामी देवताहरूले अमृत प्राप्त गर्दैन थिए। त मथानी चल्दैछ, घुरुडुम घु घुरुडुम घु घुरुडुम घु, अनि सर्वप्रथम के निस्किन्छ? कालकूट विष निस्किन्छ दर्शकवृन्दहरू। त्यो कालकूट विष कसले ग्रहण गर्ने त? परम दयालु परम कृपालु भगवान श्री भूत भावन भोलेनाथ भगवानले त्यो विषलाई धारण गर्नुहुन्छ। त्यसकारणले उहाँको नाम पर्छ नीलकण्ठ महादेव। त दर्शकवृन्दहरू, भगवान शिवले भगवान श्री रामलाई मनमा सम्झिँदै, होइन मेरा राम मनमा छन्, मेरा राम हृदयमा छन्, त्यही भएर मैले त्यो विष हृदयसम्म पुग्न दिन्न भनेर कण्ठमै धारण गर्नुभयो। र कण्ठमै धारण गर्नुभएको कारणले गर्दा नीलकण्ठ महादेव उहाँको नाम पनि पर्यो। तर भगवान शिवलाई अत्यन्त गर्मी भयो। भयावह विषको गर्मीले भगवान शिवको पुरै शरीर जल्न थाल्यो। त्यति बेला नाग देवतालाई भगवान शिवले आफ्नो कण्ठमा धारण गर्नुभएको छ र नाग देवताको प्रभावले भगवान शिवको कण्ठ शीतल भयो दर्शकवृन्दहरू। किनकि नाग अत्यन्त शीतल हुन्छन्, त्यसकारणले शीतलता प्रदान गरे नागले। त्यहाँदेखि भगवान शिवले नागलाई सदैव भुजगेन्द्रहारम आफ्नो कण्ठमा धारण गर्नुभएको छ। त्यसकारणले दर्शकवृन्दहरू अवश्यमै पनि आफ्नो शरीरमा आफ्नै अङ्ग बनाएर राख्नुभएको। त्यसर्थ दर्शकवृन्दहरू अवश्य पनि हामीले नाग पूजा गर्दाखेरि के कुराको परित्याग गर्ने? रातो फुल, अत्यन्त धेरै सुगन्धयुक्त फुल र अत्यन्त धेरै सुगन्धयुक्त पदार्थहरू पनि हामीले नचढाउने। सकेसम्म नागको पूजा गर्दाखेरि नागमा चढेको कुनै पनि कुरा हामीले ग्रहण गर्नु हुँदैन, प्रसादको रूपमा कुनै पनि कुरा खानु हुँदैन। किन? किनकि नागले ग्रहण गरिसकेपछि त्यो प्रसाद अब विषयुक्त भयो। त्यसकारणले यदि तपाईँले प्रसाद ग्रहण गर्नुभयो भने त्यसको नेगेटिभ प्रभाव पनि पर्न सक्छ। के गर्ने त हामीले? हामी जहाँ पूजा गर्छौँ हामीले केराको पातमा या ठुलो कुनै पातमा सम्पूर्ण पूजा विधि गरेर अनि त्यसपछि हामीले अष्टचन्दन इत्यादि सबै कुराहरू हामीले नागलाई समर्पित गरेर अनि त्यसपछि एउटा फुलको थुङ्गा हामीले उठाएर आफ्नो शिरमा धारण गर्ने दर्शकवृन्दहरू, मुखमा चाहिँ कुनै प्रकारको विषयवस्तु नलिएर जाने, यो कुरा विशेष ध्यान दिनुपर्ने हुन्छ आजको दिन पूजामा। र ठ्याक्कै गेटको बाहिर यहाँले यस पूजालाई गर्न सक्नुहुन्छ। यदि गेटभन्दा बाहिर तपाईँको विषयवस्तु राम्रो मिल्दैन भने जहाँ तपाईँको पानी विषयवस्तु तपाईँले समरसेबल इत्यादि या फेरि कुवा इत्यादि केही बनाउनु भएको छ भने तपाईँको घरमा या टङ्की इत्यादि रहेको छ भने त्यहाँ पनि हजुरले नाग देवताको पूजा गर्न मिल्छ दर्शकवृन्दहरू। नाग देवताको पूजा गर्दाखेरि हामीले मनमा विचार गर्ने कि हे प्रभु, हाम्रा समस्त अज्ञात भए समाप्त भएर जाउन्। जुन मानिस एकदमै बढी डराउँछ नि, मनै मन धेरै कुराकानी खेलाउँछ, जहिले पनि शङ्का गर्छ, जो माथि पनि शङ्का गर्छ, केही हुन्छ कि भन्ने जस्तो जसलाई फिल हुन्छ बढी, धेरै मानिसहरू हुनुहुन्छ होला, उहाँहरू नागदोषबाट पीडित हुनुहुन्छ।
त्यसकारणले यदि यहाँहरूलाई पनि यस्तो विषयवस्तु छ भने यहाँहरूले नाग भगवानको विशेष आराधना गर्नुहोस्। आजको दिन एक दिन गरेको आराधनाले तपाईँका ती सबै दोषहरू हरेर जान्छन्। त्यसकारणले दर्शकवृन्दहरू, हामीले नागको पूजा गर्दाखेरि उत्तर दिशाको नै हामीले चयन गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, नागको पूजा गर्दाखेरि हामीले गौबाट प्राप्त भएका सबै विषयवस्तुहरू विशेष रूपमा चढाउने। गाईको गोबर पञ्चगव्य भयो, अनि त्यसपछि पञ्चामृत, गाईको शुद्ध दुध, गाईको घिउ इत्यादि सबै कुराहरू प्रदान गरेर नागदेवताको राम्ररी पूजा गर्ने, भावको साथमा पूजा गर्ने, भगवान शिवको पनि हामीले आराधना सँगसँगै गर्ने र यसरी यदि हामीले भगवान नागदेवताको आराधना गर्यौँ भने हाम्रो जीवनमा पनि समस्त भयहरू हरेर भगवान श्री नागदेवताले हामीमाथि कृपा प्रदान गर्नुहुन्छ। दर्शकवृन्दहरू, विशेष गरी 9 प्रकारको नागको विधान हाम्रो शास्त्रमा बताइएको छ। कालसर्पदोष विशेष गरी 12 प्रकारका हुन्छन्, तर नागको विषयवस्तुमा चाहिँ 9 प्रकारका नागको महिमा हाम्रो शास्त्रले वर्णन गरेको छ। आउनुहोस् दर्शकवृन्दहरू, एउटा श्लोकको माध्यमबाट 9वटै नाग देवतालाई हामीले मनैमन प्रणाम गरौँ। अनन्तं वासुकिं शेषं पद्मनाभं च कम्बलं शङ्खपालं धार्तराष्ट्रं तक्षकं कालियं तथा एतानि नवनामानि नागानां च महात्मनां सायंकाले पठे नित्यं प्रातः काले विशेषतः तस्य विषभयं नास्ति सर्वत्र विजयी भवेत्, सर्वत्र विजयी भवेत्। यसरी दर्शकवृन्दहरू, हामी सबैले 9 नाग जो 9 प्रकारका नाग छन्। दर्शकवृन्दहरू, यदि तपाईँको कुण्डलीमा पनि कुनै प्रकारको नागदोष बनिरहेको छ भने आजको दिन विशेष पूजा गरौँ। सम्पूर्ण जानकारी यदि कुनै पनि प्रकारको चाहिएको छ, काल सर्पदोष सम्बन्धित केही विषयवस्तु यहाँहरूलाई जान्नु छ भने यहाँहरूले सिधै सम्पर्क गर्दा हुन्छ। यहाँहरूको युट्युब च्यानलमा नम्बर प्रदान गरिएको छ दर्शकवृन्दहरू, र अवश्य पनि यहाँहरूले सम्पूर्ण जानकारी कसरी कुन विधिबाट कुनै प्रकारको कुरा छुटेको छ भने हामीले विशेष गरी नाग देवतालाई चढाउँदाखेरि हामीले विचार गर्नुपर्ने कुराहरू, गाईका विषयवस्तुहरू सकेसम्म हामीले चढाउने, अनि त्यसपछि हामीले विशेष गरी अक्षत चढाउने नटुक्रिएका हैन, अनि सेतो कुराहरू हामीले बढी मात्रामा चढाउँदाखेरि अत्यन्त राम्रो फलको प्राप्ति हुन्छ आजको दिन। दर्शकवृन्दहरू, यी सबै कुरा गर्दै अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हामी सबैले नाग देवताको पूजा गरौँ। यदि कुनै पनि प्रकारको भय हामीमाथि व्याप्त छ भने ती सबै भयको नाश नाग देवताले गर्नुहुन्छ। दर्शकवृन्दहरू, हस् त सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।